धेरै धेरै धन्यवाद प्रमुख अतिथिज्यूलाई।
दर्शकवृन्द, हामी यति बेला फेरि पनि यो शुभ मुहूर्तमा रहेका छौँ। मैले 5 वर्षको कुरालाई
यो कार्यक्रमका सभापतित्व गरिरहनुभएका ऋषि धमलाजी, महामहिम उपराष्ट्रपतिज्यू, पूर्व प्रधानमन्त्री माधव नेपालजी र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण बुद्धिजीवी, लोकतन्त्र प्रेमी दाजुभाइ दिदीबहिनीहरू, 2007 सालको क्रान्तिसँगै, प्रजातन्त्रको आगमनसँगै नेपालमा रेडियो नेपालको आगमन भयो। अब यो गणतन्त्रको आगमनसँगै यो प्राइम टाइमको आगमन भयो। ऋषि धमलाजी वास्तवमा नेपाली पत्रकारितामा ज्यादै सशक्त व्यक्तित्व, ज्यादै चलायमान व्यक्तित्व र बहुआयामिक व्यक्तित्व ऋषि धमलाजी अनुसारकै यो prime TV, prime time TV आज हाम्रो यहाँ नेपालमा सञ्चालित भइरहेको छ। यसले नेपाली जनमानसमा नयाँ नयाँ सूचना, नयाँ नयाँ विषय विधाहरू प्रस्तुत गरेर नेपालको जनमतलाई झकझक्याउने काम बारम्बार गर्दै आएको छ। र यो नेपाली मिडिया जगतमा नेपालको 46 सालको आन्दोलनपछि सबैभन्दा ठुलो क्रान्ति मिडिया क्रान्ति भएको छ। त्यो मिडिया क्रान्तिकै सन्दर्भमा यो एउटा अर्को तहलका यो चाहिँ नि प्राइम टिभीलाई मैले मानेको छु। अब यो प्राइम टिभीको माध्यमबाट जसरी नेपाली समाजमा लोकतन्त्रको विकासको लागि, लोकतान्त्रिक वातावरण निर्माण गर्नको लागि, जनतालाई सचेत बनाएर राष्ट्र निर्माणमा सबैलाई समर्पित गराउनको लागि जुन किसिमको योगदान प्राप्त भएको छ, यसको लागि ऋषि धमलाजी र लगायतका चाहिँ यसका सञ्चालकहरूलाई म धन्यवाद दिन्छु। र म यो प्राइम टिभी, प्राइम टाइम टिभीले 5 वर्ष पुरा गरेकोमा शुभकामना दिँदै म सम्पूर्ण यो परिवारको लागि शुभकामना दिएर आफ्नो भनाइ अन्त गर्छु। जय नेपाल।
हार्दिक धन्यवाद यहाँलाई वरिष्ठ नेता रामचन्द्र पौडेलज्यू। यहाँको शब्दले हामीलाई अझै कर्तव्यनिष्ठ, जिम्मेवार र जवाफदेही हुनका लागि सिकाउनेछ भन्ने हामीले आशा लिएका छौँ र विश्वस्त पनि छौँ।
आदरणीय नेतागण र सम्पूर्ण महानुभावहरू, सबभन्दा पहिला म यो गणतन्त्र दिवसको उपलक्ष्यमा सबैलाई हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छु र त्यसै गरी यो प्राइम टेलिभिजन 4 वर्ष पुरा गरेर 5 वर्षमा प्रवेश गरेको उपलक्ष्यमा यसको ऋषि धमलाजी लगायत यो टिमलाई म हार्दिक बधाई भन्न चाहन्छु, शुभकामना दिन चाहन्छु र समस्त नेपाली जनता।
स्वदेशी उत्पादन खोजौँ, कान्छी डिटर्जेन्ट रोजौँ।